जब हामी प्रार्थना गर्दैनौँ नि, हामीले धेरै कुरा गुमाइ पठाउँछौँ। त्यही कारण उहाँले भन्नुहुन्छ, निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर। शैतानको इच्छा यही हो तपाईँलाई प्रार्थना नगर्न दिने। शैतानको इच्छा यही हो तपाईँलाई परमेश्वरको नजिकतामा जान नदिने। शैतानको इच्छा यही हो तपाईँ चाहिँ आत्मामा बलियो हुन नदिने चाहिँ कसको इच्छा हो? शैतानको इच्छा हो। तर परमेश्वरको इच्छा यही हो कि तपाईँले निरन्तर प्रार्थना गरेको, तपाईँलाई शैतानले शरीरलाई दुर्बल बनाउँदैछ, तपाईँलाई प्रार्थना गर्न दिएको छैन, तपाईँलाई आराधना गर्न दिएको छैन, तपाईँलाई परमेश्वरको नजिकतामा जान दिएको छैन भने नि तपाईँले शरीरलाई नियन्त्रणमा राख्ने काम गर्नुहोस्। यो कुरा मलाई शैतानले ल्याएको हो। म शैतानको हरेक योजनालाई म येशूको रगतमा बाँध्दछु र प्रभु, म तपाईँको नजिकमा जानेछु। मलाई प्रार्थना गर्ने मलाई शक्ति दिनुहोस्, मलाई आराधना गर्ने शक्ति दिनुहोस्। किनकि जब हामी येशू ख्रीष्टको नजिक जान्छौँ, जति हामी प्रार्थना गर्छौँ नि, त्यति नै शैतानले जस्तो सुकै परीक्षा त्यो किन नल्याएको होस्, त्यसले ल्याएको हरेक परीक्षामा विजय दिने काम येशू ख्रीष्टले गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि प्रार्थना निरन्तर गर्नुहोस्।